आज हामी पुनः एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। हामीले यस भिडियोमा डिफाइनाइट इन्टिग्रल अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। हामीले एन्टी डेरिभेटिभको बारेमा धेरै कुरा बुझेका छौँ। डिफाइनाइट इन्टिग्रलसम्म आइपुग्नुभन्दा अगाडि एन्टी डेरिभेटिभसँग रिलेटेड धेरै प्रब्लमहरू हामीले सल्भ गरिसकेका छौँ। त्यसैले यो डिफाइनाइट इन्टिग्रलमा चाहिँ अगाडि हामीले एन्टी डेरिभेटिभ अन्तर्गत जे जे कुराहरू सिक्यौँ, फर्मुलाहरू चाहिँ एप्लाई गऱ्यौँ, तिनै कुराको आधारमा ती सबै कुराहरूलाई, ती सबै मेथडहरूलाई हामीले प्रयोग गरेर यो डिफाइनाइट इन्टिग्रल हामी सल्भ गर्नेछौँ। सबैभन्दा पहिला यसको केही थ्योरिटिकल कुराहरू, कन्सेप्ट हामी बुझ्नेछौँ। यस अन्तर्गत यो डिफाइनाइट इन्टिग्रल भनेको के हो भन्ने बारेमा हेरौँ र तपाईहरुलाई म जानकारी गराउँ। हामी सदा चाहिँ केडी सल्युसन युट्युब च्यानल मार्फत जोडिरहेका छौँ। तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आवश्यकता अनुसार सल्लाह सुझावहरू चाहिँ राखिदिनु होला। अब यसको डिफाइनाइट इन्टिग्रल के हो भन्ने बारेमा थोरै चर्चा गरौँ, त्यस पछाडि हामी यसको प्रब्लममा जानेछौँ। Definite integral is a number, यो एउटा नम्बर हो that represent the area, जसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दा एरिया रिप्रेजेन्ट गर्छ under a curve between two specified limits of integration. यसले एउटा त्यस्तो एरियालाई रिप्रेजेन्ट गर्छ जुन चाहिँ कर्भ र दुईटा लिमिट र को बीचमा रहन्छ है। यसलाई मैले फिगरबाट बुझाउँछु। जस्तै यो फिगर हेर्नु त, यो हाम्रो एक्स एक्सिस भयो, यो वाइ एक्सिस, यो चाहिँ एउटा एफएक्स भन्ने एउटा कर्भ भयो, यो एउटा कर्भ छ यहाँ। यहाँ यो कर्भमा मैले दुईवटा लिमिटहरू लिएको छु, एउटा ए अर्को बी। यो एउटा ए र बी दुईटा लिमिटहरू लिएको छ यहाँ, ए बी दुईटा लिमिट, र यो लिमिटले ए लिमिटले एउटा स्ट्रेट लाइन देखायो, बी लिमिटले एउटा स्ट्रेट लाइन देखायो। यो दुईटा स्ट्रेट लाइन र यो कर्भ, त्यसै गरी यो एक्स एक्सिस बीचको जुन एरिया हो, यहाँ मैले एउटा कलरमा देखाएको छु तपाईहरुलाई, यो एरियाको भ्यालु अथवा यो एरिया जति हुन्छ त्यो एरियालाई नै हामी के भन्छौँ त डिफाइनाइट इन्टिग्रल। यो कर्भ, यो दुईटा लिमिट र यो एक्स एक्सिस बीचको यो एरियाले दिने जुन भ्यालु हुन्छ त्यसलाई नै हामी के भन्छौँ डिफाइनाइट इन्टिग्रल। इनडिफाइनाइट इन्टिग्रलमा चाहिँ यसरी लिमिटहरू चाहिँ दिएको हुँदैन। लिमिटहरू नहुने हुनाले त्यसले एक्ज्याक्ट भ्यालु, एक्ज्याक्ट एरिया दिँदैन, तर यहाँ चाहिँ लिमिट हुने हुनाले यसले यो एरियालाई रिप्रेजेन्ट गर्दछ। अथवा यसरी पनि भन्न सकिन्छ, the expression, अब यसलाई पढ्दा integration a to b fx with respect to x, यो फङ्सनको integration with respect to x। अब यहाँ चाहिँ यो दुईटा लिमिट लाग्यो। अब यो ए त अगाडिपट्टि ए, अगाडि ए भएको हुनाले अगाडि ए लाग्यो, यहाँ पनि लेखेको छ। पछाडि बी, लिमिटको पछिल्लो चाहिँ बी भएको हुनाले यहाँ b, integration a to b fx dx हैन, integration of function fx with respect to x, अनि एउटा लिमिट चाहिँ कति छ, ए टु बी छ। यसरी हामी the expression this is called the definite integral of fx from a to b, यो एक्सप्रेसनलाई नै हामी के भन्छौँ त definite integral of function fx from a to b। Limit चाहिँ के हो त ए टु बी। यसरी हामीले डिफाइनाइट इन्टिग्रललाई एक्सप्रेस गर्नुपर्ने हुन्छ, यसलाई याद राख्नुहोस् है, यो सिम्बोल हो यसको। Here a is said to be the lower limit, र यो दुईटा लिमिटहरूमध्ये ए भनेको चाहिँ लोअर लिमिट हो र बी चाहिँ अप्पर लिमिट हो। ए लोअर लिमिट र बी चाहिँ कस्तो लिमिट त अप्पर लिमिट। त्यस पछाडि Definite integral has a definite value. यो डिफाइनाइट इन्टिग्रलले चाहिँ एउटा डिफाइनाइट भ्यालु दिन्छ, एरिया जनाउने एउटा नम्बर दिन्छ, एउटा डिफाइनाइट भ्यालु दिन्छ। र यसलाई तपाईहरुले सेभ गर्न सक्नुहुन्छ। यो डिफाइनाइट इन्टिग्रल के हो त, यसले के कुरा बुझाउँछ, यसलाई कसरी लेख्ने, यसलाई कसरी चाहिँ सिम्बोलिकली यसलाई कसरी लेख्ने, यसले के कुरा रिप्रेजेन्ट गर्छ, एरिया रिप्रेजेन्ट गर्दो रहेछ, यसलाई लेख्दा यसरी लेख्नुपर्ने रहेछ, यो ए भनेको लोवर लिमिट रहेछ, यो बी भनेको अप्पर लिमिट रहेछ, यो एफएक्स चाहिँ फङ्सन हो जसलाई विथ रेस्पेक्ट टु एक्स हामीले इन्टिग्रेसन गर्छौँ, हैन? यी कुराहरू हामीले यो डिस्कसनबाट, यो स्लाइडबाट बुझ्यौँ। अब नेक्स्टमा जान्छौँ हामी। अब एउटा के रहेको छ त भन्दा fundamental theorem of integral calculus. Integral क्यालकुलसको एउटा फन्डामेन्टल थ्योरम छ, त्यो के हो त यसलाई हेर्नु, यो एकदम इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् है, the definite integral of fx, definite integral भनेको छ है, एउटा लिमिट हुनु पर्यो त्यहाँ ए टु बी भने जस्तो। Definite integral of fx with respect to x within the limit x is equal to a to x is equal to b। किन यहाँ x is equal to भन्दा यो x एक्सिसको लिमिट हो नि त, x एक्सिसमा a र x एक्सिसमा अर्को b, यो लिमिट भएको हुनाले एउटा x is equal to a एउटा लिमिट भयो, x is equal to b अर्को लिमिट भयो, यो लोवर लिमिट भयो, यो अप्पर लिमिट भयो। Is introduced as, कसरी इन्ट्रोड्युस गरिन्छ अघि नै हामीले भनिसक्यौँ, integration a to b fx dx with respect to x is equal to, अब यहाँ चाहिँ यहाँ स्मल एफएक्स छ, यहाँ के आयो त क्यापिटल एफएक्स आयो। अब हामीलाई के थाहा छ त भन्दा कुनै पनि हामीले यो एन्टी डेरिभेटिभको इन्टिग्रेसनको डेफिनेसनमा के पढेको छ भने एफएक्स डिएक्स, कुनै पनि फङ्सन एफएक्सलाई चाहिँ विथ रेस्पेक्ट टु एक्स हामीले इन्टिग्रेसन गर्यौँ भने यो के हुन्छ त एफएक्स प्लस सी हुन्छ। के हुन्छ? एफएक्स प्लस सी हुन्छ। त्यसैले यहाँ एफएक्स लेखेको हो, त्यसैले यहाँ हामीले के लेखेको त एफएक्स। यो एफएक्स भनेको चाहिँ यो स्मल एफएक्सलाई with respect to x integration गर्दा आउने फङ्सन हो एफएक्स भनेको, क्यापिटल एफएक्स भनेको। अथवा यो एफएक्सलाई derivative with respect to x गर्यो भने स्मल एफएक्स आउनु पर्यो। यहाँ लेखेको छ है, यो क्यापिटल एफएक्सलाई with respect to x derivative गर्यो भने के आउनु पर्यो त स्मल एफएक्स। यो इन्टिग्रेसनको एन्टी डेरिभेटिभको डेफिनेसनमा हामीले कुराकानी गरिसकेका छौँ। त्यसैले यो के हो त भन्दा स्मल एफएक्सलाई with respect to x integration गर्दा क्यापिटल एफएक्स भयो। अब यहाँ लिमिट भएको कारणले ए टु बी, यो लिमिट भएको कारणले within the limit a to a and b भएको कारणले यो इन्टिग्रेसन गर्दा आउने फङ्सनलाई क्यापिटल एफएक्स लेख्यौँ अनि यसलाई क्यापिटल ब्राकेट दिएर ए टु, यहाँ बी छुटेको रहेछ, ए टु बी लेखिन्छ। ल हेर्नुहोस्, ए टु बी यसरी लेख्ने गर्छौँ हामी। Integration a to b fx dx is equal to capital Fx bracket दिएर ए टु बी, यसरी हामी के गर्छौँ त यसलाई चाहिँ एक्सप्रेस गर्छौँ। अथवा अब त्यसलाई चाहिँ के लेखिन्छ त भन्दा एफएक्स अनि ए टु बीलाई चाहिँ एफ, अब यो एक्सको ठाउँमा बी राखिन्छ पहिला, हेर्नुहोस् त है, एफबी, अब माइनस आउँछ बिचमा, माइनस एफ, अब एक्सको ठाउँमा ए लेखिन्छ, एफबी माइनस एफए हुन्छ, where derivative of capital Fx भनेको चाहिँ स्मल एफएक्स आउँछ, मैले अघि नै भनिसकेँ। This is known as the fundamental theorem of integral calculus. For अब एउटा इक्जाम्पलबाट बुझाउँ, जस्तै इन्टिग्रेसन 1 to 2 छ अनि एउटा फङ्सन हाम्रो के छ भन्दा x x square plus 2 भनौँ न, एक्स स्क्वायर प्लस 2 छ अनि डिएक्स छ भने यसलाई हामीले कसो गर्नुपर्ने रहेछ भन्दा यसको इन्टिग्रेसन गर्यो। यो फङ्सनको इन्टिग्रेसन गर्दा के हुन्छ है, एक्स स्क्वायरको इन्टिग्रेसन भनेको x cube upon 3 plus 2 को इन्टिग्रेसन भनेको 2x, अनि यसरी ब्राकेट दिएर हामी के गर्ने रहेछौँ, यो रेन्जलाई, यो लिमिटलाई राख्ने रहेछौँ। यहाँ 1 छ, यहाँ 2 छ, ए भनेको ठाउँमा 1 छ, बी भनेको ठाउँमा 2 छ। अब यो डेफिनेसन अनुसार के गर्ने रहेछौँ त हामी एफबी माइनस एफए भनेको चाहिँ अब यो बी भनेको 2 हो, ए भनेको 1 हो, एक्सको ठाउँमा यो भेरिएबल जे छ त्यसको ठाउँमा, भेरिएबलको ठाउँमा हामी 2 राख्छौँ अनि अर्को पटक भेरिएबलको ठाउँमा 1 राख्छौँ। अर्थात् एक्स क्युब भन्ने ठाउँमा के गर्नु पर्यो, 2 क्युब अपन 3 प्लस 2x भनेको ठाउँमा 2 इन्टु 2 गरेर अनि यो एउटा भयो, अनि माइनस गर्नु पर्दो रहेछ, यहाँ हेर्नु त, माइनस। अब एफए, ए भनेको 1 राख्ने। अब ए भनेको कति छ? 1 cube, 1 cube upon 3 plus 2 into 1 गर्नु पर्यो। यो भनेको अब यसलाई सल्भ गर्यो भने यसको भ्यालु आउँछ। यसरी हामी कुनै पनि फङ्सनको इन्टिग्रेसन गर्छौँ, त्यसको डिफाइनाइट इन्टिग्रल निकाल्छौँ हामी। डिफाइनाइट इन्टिग्रल भन्ने बित्तिकै दुईवटा लिमिटहरू दिएको हुन्छ, त्यो लिमिटलाई यसरी राखेर हामी माइनस गरेर त्यसको इन्टिग्रेसन सजिलैसँग निकाल्न सक्छौँ। र यो जुन थ्योरी छ यसलाई नै हामी के भन्छौँ त? Fundamental theorem of integral calculus. Integration a to b fx dx is equal to fb minus FA लाई हामी fundamental theorem of integral calculus भन्छौँ। र यो एक्सर्साइज हाम्रो सिँगै यो एक्सर्साइज नै यसकै वरिपरि छ। हामीले सिक्ने नयाँ कुरा भनेको यति एउटा हो, बाँकी कुरा फङ्सनहरूको इन्टिग्रेसन गर्न त हामीले प्रिभियस एक्सर्साइजहरूमा सिकिसकेका छौँ। यहाँ सिक्ने नयाँ कुरा भनेको त्यसरी नै अगाडि जसरी हामीले इन्टिग्रेसन गऱ्यौँ त्यसरी इन्टिग्रेसन गर्ने हो फङ्सनको। र खालि यो रेन्ज, यो लिमिट दिएको हुनाले एफबी माइनस एफए गरेर चाहिँ हामी के गर्छौँ त यसको चाहिँ डिफाइनाइट इन्टिग्रल निकाल्छौँ। अगाडि बढौँ। Thus, in evaluating a definite integral, integration a to b fx dx, we use the following steps. अब अहिले डिस्कसन गरेकै कुराहरूलाई मैले स्टेप वाइज यहाँ लेखिदिएको छु। के के गर्ने त त्यो स्टेप्सहरूमा ध्यान दिउँ। पहिलो स्टेप के छ? Evaluate the indefinite integral. अब यहाँ हेर्नुहोस् है, यो इन्डिफाइनाइट इन्टिग्रललाई इभ्यालुएसन गर्ने, त्यो रेन्जलाई व्यवस्था गरेर रेन्जलाई एकछिन छोड्ने, लिमिटलाई एकछिन छोडिदिने, त्यो जुन फङ्सन दिएको छ त्यसको इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन ए एफएक्स डिएक्स गर्ने। Denote the evaluation by fx. यसलाई चाहिँ जुन इन्टिग्रेसन गर्दा जे आउँछ त्यसलाई एफएक्सले डिनोट गर्ने भनेको छ है। नेक्स्टमा जाउँ। Substitute x is equal to b. अब इन एफएक्स, जुन एफएक्स आउँछ हाम्रो त्यो इन्टिग्रेसन गरिसके पछाडिको फङ्सन भनेको एफएक्स हो, क्यापिटल एफएक्स। त्यो एफएक्समा चाहिँ एक्सलाई बीले सब्सटिट्युट गर्ने, एक्सलाई केले सब्सटिट्युट गर्ने? बीले सब्सटिट्युट गर्ने in fx to get fb. एक्सलाई बीले सब्सटिट्युट गरेपछि एफबी आउँछ। त्यस पछाडि के गर्ने? Substitute x is equal to a, एक्सलाई चाहिँ एले सब्सटिट्युट गर्ने in fx to get FA. एक्सलाई एले सब्सटिट्युट गरेपछि एफए आउँछ। त्यस पछाडि के हो process? FB minus FA. Then subtract FA, FA घटाउने फ्रम एफबी, एफबीबाट एफए घटाउने, which will give the value of definite integral integration a to b fx dx. यसरी हामी कुनै पनि डिफाइनाइट इन्टिग्रलको भ्यालु पत्ता लगाउन सक्छौँ। ल, यो स्लाइडलाई पनि तपाईँ सेभ गर्नुहोस्। यहाँ हामीलाई fundamental theorem of integral calculus भनेको के हो भन्ने कुरा दिएको छ र डिफाइनाइट इन्टिग्रलहरू कसरी फाइन्ड आउट गर्ने, कसरी पत्ता लगाउने, त्यो डिफाइनाइट भ्यालु कसरी निकाल्ने भन्ने कुराहरू पनि यहाँ यो स्लाइडले हामीलाई बताउँछ। नेक्स्टमा जाउँ। नेक्स्ट हाम्रो के रहेको छ भन्दा properties of definite integral. Properties of definite integral. Definite इन्टिग्रलका प्रोपर्टीहरू के के छन्? सिम्पल छ, सर हेर्दै जाउँ। फर्स्ट प्रोपर्टीमा के छ भन्दा integration a to b fx plus minus, plus पनि हुनसक्छ माइनस पनि हुनसक्छ, gx is equal to a dx is equal to चाहिँ यो दुईटा फङ्सनहरू आयो, बिचमा प्लस माइनस आयो भने भनेको कस्तो इन्टिग्रेसन, सरी कस्तो आयो मानिलिउँ, integration 1 to 2 x cube plus x dx आयो भने यसलाई हामी के लिन सक्नेछौँ? 1 to 2 x cube dx plus integration 1 to 2 x dx। यसरी फङ्सनहरूलाई हामी सेपरेट गरेर राख्न सक्छौँ हैन। यो कुरा हामीले पहिला पनि इन्टिग्रेसनमा पनि यो सिकिसकेका छौँ। नेक्स्ट हाम्रो के छ? नेक्स्ट हाम्रो के छ त भन्दा integration a to b k fx dx, के भनेको कन्स्टेन्ट हो, कुनै नम्बर। फर इक्जाम्पल, इक्जाम्पलबाट बुझाउँ, integration 1 to 2 5 x square dx आयो मानिलिउँ, एक्स स्क्वायर भनेको फङ्सन भयो, 5 चाहिँ कन्स्टेन्ट भयो भनेपछि हामी यसलाई केलाई अगाडि, कन्स्टेन्टलाई अगाडि भनेको 5 अगाडि लेखेर 1 to 2 x square dx गर्न सक्छौँ हैन। यो नेक्स्ट प्रोपर्टी भयो, अर्को प्रोपर्टी भयो, एकदमै इजी कुरा छ, केही पनि छैन नयाँ कुरा। Integration a to b fx dx लाई यो लिमिट चेन्ज गऱ्यौँ अब हेर्नु त, अप्पर लिमिट चाहिँ यहाँ lower limit a, upper limit b छ। अब यहाँ फङ्सन त्यही छ, विथ रेस्पेक्ट टु पनि एक्स नै हो, तर के गर्यो, लोवर लिमिट चाहिँ बी, अप्पर लिमिट चाहिँ ए भयो भने यसको भ्यालुमा चाहिँ केही परिवर्तन आउँदैन। जस्तै यो भ्यालु 5 हो भने यो भ्यालु पनि कति हुने भयो, 5 नै हुने भयो, तर साइनमा चाहिँ के आउँछ त, परिवर्तन आउँछ। यसको साइन पोजिटिभ छ भने यो नेगेटिभ हुन्छ, यसको नेगेटिभ छ भने यो पोजिटिभ हुन्छ, हैन। खालि लिमिट चेन्ज हुँदा अप्पर लिमिट र लोवर लिमिट यसरी चेन्ज हुँदाखेरि साइनमा चेन्ज आउँछ, समग्र भ्यालुमा चाहिँ के फरक पर्छ त, त्यसको साइनमा मात्रै फरक पर्छ, भ्यालु एउटै हुन्छ। यो नेक्स्ट प्रोपर्टी भयो। इन्टिग्रेसन ए टु ए, अब एदेखि एसम्म लिमिट त्यो हुँदाखेरि एफएक्स डिएक्स भनेको त एदेखि एसम्मको एरिया त जिरै हुने भइहाल्यो नि त, हैन। कुनै पनि एउटा कर्भ छ अनि ए भनेको यो ए हो, अनि एदेखि ए बिचको एरिया भनेको त यहाँ त कुनै एरिया छ र, यो त एउटा लाइन मात्रै छ, एरियै छैन। सो यसको एरिया कति हुन्छ, जिरो हुने भइहाल्यो, त्यो ठुलो कुरा छैन। ए टु ए एउटै भयो भने अप्पर लिमिट पनि ए, लोवर लिमिट पनि ए भयो भने त्यसको भ्यालु सिधै के लेख्न पाउँछौँ हामीले, जिरो लेख्न पाउँछौँ। नेक्स्टमा integration a to b fx dx is equal to integration a to c fx dx plus integration c to b fx dx where c belongs to AB। यो सी कहाँबाट आयो भन्नलाई म अलिकति फिगरबाट बुझाउँछु, हेर्नु। जस्तै एउटा कर्भ हाम्रो के छ, यस्तो छ, यो लिमिट लोवर लिमिट ए हो, अप्पर लिमिट के हो, बी हो। अब यो सी भनेको चाहिँ हेर्नुहोस् त बिलोङ्स टु एबी, एबीको भित्र पऱ्यो कि भनेको यता कतै पऱ्यो, सी भनेको यहाँनिर पऱ्यो मानिलिउँ, यहाँ पनि अर्को एउटा लाइन तान्ने है। अब यो इन्टिग्रेसन ए टु बी भनेको चाहिँ एदेखि बीसम्मको यो जम्मै एरिया बुझाउने भयो। ए टु बीले कुन एरिया बुझाउने भयो, यो सब एरिया बुझाउने भयो, हैन। अनि यहाँ के लेख्यो त हामीले a to c fx dx भनेको ए टु सी भनेपछि यो एरिया मात्रै बुझ्यो, यति एरिया बुझ्यो। त्यस्तै अर्को c to b, lower limit c upper limit b, c त्यसले यो अर्को एरिया बुझायो। अब यो एरिया र यो एरियालाई यसरी जोडिदियो भने त एदेखि बीसम्मको एरिया आउने भयो नि त। त्यसैले integration a to b fx dx भनेको चाहिँ integration a to c fx dx plus integration c to b fx dx where c belongs to AB, हैन। सी चाहिँ एबी इन्टरभलभित्रको एउटा कुनै नम्बर हो, र यो दुईटालाई चाहिँ एड गर्यो भने यो पुरैको एरिया आउने भएकाले यो प्रपर्टी पनि त्यहाँ होल्ड हुन्छ। ल, यो पनि तपाईहरुले बुझ्नुभयो। यति प्रपर्टीहरू याद गर्नुहोस्। नेक्स्टमा जाउँ, तपाईहरु यसलाई स्क्रिनसट लिनु। नेक्स्टमा जान्छौँ हामी। अब अर्को इम्पोर्टेन्ट कुरा छ, यो डिफाइनाइट इन्टिग्रलमा चेन्ज अफ लिमिटको कुरा एकदमै इम्पोर्टेन्ट छ। यसले हामीलाई घरिघरि झुक्क्याउने पनि गर्छ। चेन्ज अफ लिमिट भनेको कस्तो बेलामा त्यसको लिमिट पनि चेन्ज हुन्छ भन्ने कुरा हो। फर इक्जाम्पल जस्तै हाम्रो एउटा इन्टिग्रेसन के छ, 1 to 2 छ, अनि x अथवा 2x square root under x square plus x square plus 5 भन्ने एउटा फङ्सन छ है, dx। अब यस्तोलाई हामीले चाहिँ अहिले यो लिमिट बिर्सनु न, यसलाई लिमिटलाई बिर्सिदिने हो भने यस्तो खालको फङ्सनलाई हामीले चाहिँ इन्टिग्रेसन गर्नु पर्यो भने के गर्थ्यौँ हामी? हामी त सब्सटिट्युसन मेथड लगाउँथ्यौँ हैन। यो y is equal to यो भित्रकोलाई के गर्थ्यौँ, लेट गर्थ्यौँ हामी, x square plus 5 गर्थ्यौँ हैन। यस्तो लेट गर्ने बेलामा अब के हुन्छ त भन्दा यो फङ्सन त भेरिएबल चेन्ज भएर y मा जान्छ, अहिले भेरिएबल x छ। अब यसरी लेट गर्ने बित्तिकै, पुट गर्ने बित्तिकै, यो सब्सटिट्युसन मेथड लाउने बित्तिकै यसको भेरिएबल त जे लेट गर्यो त्यही बन्छ, अब y बन्छ, विथ रेस्पेक्ट टु पनि y नै हुने भयो हैन। अब यो रेन्ज, यो लिमिट भनेको चाहिँ भेरिएबल x को लागि हो। यो 1 र 2 लिमिट भनेको के को लागि हो, x भेरिएबलको लागि हो। अब भेरिएबल y मा चेन्ज भइसके पछाडि अब लिमिट यही राख्न पाइँदैन, भेरिएबल सँगसँगै त्यसको लिमिट पनि के हुन्छ, चेन्ज हुन्छ। हामीले चेन्ज गरेर नयाँ लिमिट चाहिँ पत्ता लगाउनुपर्छ र मात्रै यसको इन्टिग्रेसन निकाल्न सकिन्छ। त्यसैले यो लिमिट चेन्ज हुने कुरा भनेको चाहिँ कतिखेर मात्रै हो त भन्दा जतिखेर इन्टिग्रेसनमा हामी सब्सटिट्युसन मेथड युज गर्छौँ हैन? अल्जेब्रिक सब्स्टिट्युसन, ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन हामीले पढाएको छ। त्यो सब्स्टिट्युसन मेथड युज गरेर इन्टिग्रेसन निकाल्दा चाहिँ यो लिमिट चेन्ज हुन्छ र लिमिट चेन्ज गरेर मात्रै हामी अघि बढ्छौँ। यिनै कुराहरू यहाँ छ, यसलाई यसो हेर्नु होला। Sometimes we use substitution method. कहिलेकाहीँ हामीले इन्टिग्रेसनमा कस्तो मेथड लगाउनु पर्ने हुन्छ? सब्स्टिट्युसन मेथड लगाउँछौँ। If we put fx is equal to y, र प्रायः हामी दिएको गिभन फङ्सनलाई y late गर्छौँ, y नै लेट गर्नुपर्छ भन्ने नै होइन। गिभन फङ्सनलाई y late गर्दा the variable x has been change into the variable y। यसरी लेट गरेपछि भेरिएबल x केमा चेन्ज हुन्छ त? y मा चेन्ज हुन्छ। But in a definite integral, integration a to b fx dx, the limits are of the variable x but not of y. यो a र b दुईटा लिमिट भनेको चाहिँ x को लिमिट हुन्छ। यो इन्टिग्रेसनमा a र b दुईटा लिमिट भनेको के को लिमिट हुन्छ? x को लिमिट हुन्छ, तर त्यो y को लिमिट हुँदैन। हाम्रो भेरिएबल y मा चेन्ज भइसक्यो भने अब हामी यस्तो बेलामा के गर्छौँ त? So while evaluating a definite integral by substitution method, the limit of x must be changed into the limit of y. त्यो x को लिमिट, यो लिमिटलाई हामीले y को लिमिटमा चेन्ज गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल छ, इक्जाम्पल हेरौँ, क्लियर हुन्छ। इभ्यालुएट भनेर क्वेसन यसरी आउँछ, हेर्नुहोस् क्वेसन यसरी आयो। अब हामीले यसलाई इन्टिग्रेसन गर्ने भनेको अगाडिको याद गर्नुहोस् है, हामीले कसरी कसरी इन्टिग्रेसन गरेका थियौँ भन्ने कुरा। यस्तो बेलामा हामी सब्स्टिट्युसन मेथड लगाउँछौँ। एउटा फङ्सनलाई लेट गरेर त्यसको डेरिभेटिभ गर्दा अर्को फङ्सन आउनु पऱ्यो कि। जस्तै यो मुनिको फङ्सन एक्स स्क्वायर प्लस फोरलाई लेट गर्ने, why late गर्ने, हेर्नुहोस् त यसको डेरिभेटिभ गऱ्यो भने त हामीले why is equal to के गर्छौँ अब x square plus four let गर्छौँ। यो लेट गर्ने कुरामा सब्स्टिट्युसन मेथड लगाउने कुरामा के हुन्छ भने एउटा तपाईँले लेट गर्नुभयो भने र त्यसलाई डेरिभेटिभ गर्यो भने माथिको अर्को फङ्सन आउनुपर्ने हुन्छ। जस्तै यसलाई डेरिभेटिभ गर्नु त तपाईँले के हुन्छ, यो dy upon with respect to x गर्नु पऱ्यो, dx यता x भएकोले यो 2x plus फोरको डेरिभेटिभ 0 होइन। अब के आयो त भन्दा 2x आयो नि त, यो 2लाई यता ल्याइदिने हो भने त x function आयो कि आएन, माथि x छ हो, यसलाई क्रस मल्टिप्लाई गर्ने भने के हुन्छ 2x dx is equal to dy हुन्छ होइन। यो 2लाई उता लाने भने dy upon 2 हुन्छ, x dx आएन त अर्को फङ्सन आयो नि त। सो यसरी सब्स्टिट्युसन मेथड हामी युज गर्छौँ। यति बेला चाहिँ अब यो लिमिट पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। कसरी हेर्नुहोस् है, अगाडि बढौँ। सल्युसन पुट के पुट गर्नु पर्यो त अब y is equal to x square plus 4 put गर्नु पर्यो। Then dy derivative गर्ने, जे पुट गरिन्छ त्यहाँ डेरिभेटिभ गरिहाल्ने with respect to x. Function variable x छ नि त, त्यो with respect to x derivative गर्ने, भेरिएबल जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने। त्यसो गर्दा के हुन्छ dy upon dx is equal to 2x हुन्छ। क्रस मल्टिप्लाई गऱ्यो भने dy is equal to 2x dx हुन्छ। अनि यो 2लाई यता ल्याउने भने x dx is equal to dy हुन्छ। x dx नै किन पार्ने त भन्दा यहाँ x dx छ नि त, x dx छ, त्यसको ठाउँमा हामी dy upon के गरिदिन्छौँ 2 गरिदिन्छौँ। x dx को ठाउँमा dy upon 2 गर्छौँ। यसो गऱ्यो भने के हुने भयो त अब हाम्रो, अब यहाँ हेर्नुहोस्, यहाँ यो लिमिट चेन्ज गर्ने कुरा आयो, पुट गरेको कुरालाई डेरिभेटिभ निकाल्ने सकियो। अब लिमिट चेन्ज गर्ने, when x is equal to 0, यहाँ त x को दुईटा भ्यालु छ, एउटा लोवर लिमिट भनेको x is equal to 0 छ, अप्पर लिमिट भनेको x is equal to 2 छ। When x is equal to 0 then अब y को भ्यालु निकाल्नु पर्यो नि त, y भनेको त के हो, y is equal to त x square plus 4 हो। अब यहाँनिर y को भ्यालु निकालिदिउँ, अब के हुन्छ 1 भनेको x भनेको 0, 0 स्क्वायर प्लस 4 भनेको कति हो, 4 नै हो। And when x is equal to अर्को कति छ, 2 छ। त्यसो भए y is equal to कति हुन्छ, 2 को स्क्वायर प्लस 4, 2 को स्क्वायर भनेको 4, 4 प्लस 4 भनेको 8। यसरी y को दुईटा लिमिटहरू निकाल्यो, एउटा लोवर लिमिट भनेको चाहिँ 4 हो, अप्पर लिमिट भनेको चाहिँ 8 हो। यसरी नयाँ लिमिट पनि हामीले निकाल्यौँ। अब हाम्रो चाहिँ इन्टिग्रेसन कस्तो भएर आउँछ हेर्नुहोस् त। सो we have, हाम्रो सुरुको क्वेसन यो थियो होइन, त्यही लेख्यो is equal to integration. अब लिमिट चेन्ज भयो, 0 र 2 थियो, लिमिट के भयो 4 to 8 भयो। अब x dx को ठाउँमा हामीले के लेखिदिउँ, x dx भनेको dy upon 2, dy upon 2 square root under, अब स्क्वायर रुट अन्डर यसलाई हामीले y late गरेको छ, y। हेर्नुहोस् त भेरिएबल सबै y मा चेन्ज भयो, भेरिएबल मात्रै चेन्ज गरेर नहुँदो रहेछ, लिमिट पनि यसरी चेन्ज गर्नु पर्दो रहेछ। अब यो मैले यहाँ कम्प्लिट गरेको छैन, यसलाई हामी फर्मुला लगाएर कम्प्लिट गर्छौँ। यसलाई अब पछि एक्सर्साइजमा हेरौँला। अहिलेलाई लिमिट कसरी चेन्ज गर्ने, कस्तो बेलामा लिमिट चेन्ज गर्ने भन्ने मैले कुरा गरेँ है। दुईटा कुरा याद गर्नुहोस्, एउटा लिमिट चेन्ज गर्ने कन्डिसन भनेको चाहिँ जब इन्टिग्रेसनमा हामीले सब्स्टिट्युसन मेथड युज गर्छौँ, जब इन्टिग्रेसन गर्दा सब्स्टिट्युसन मेथड युज गर्नुपर्ने हुन्छ त्यति बेला हामी के गर्छौँ त? लिमिट चेन्ज गर्छौँ है। लिमिट चेन्ज गर्छौँ र चाहिँ त्यो नयाँ लिमिट लगाएर हामी इन्टिग्रेसन गर्छौँ। भेरिएबल चेन्ज सँगसँगै लिमिट चेन्ज गर्ने कुरामा हामी ध्यान दिन्छौँ र दुवै चेन्ज गरेर बल्ल इन्टिग्रेसन निकाल्छौँ। ल, यो स्लाइडबाट हामीले एक कुराहरू थाहा पायौँ, यसलाई पनि तपाईँहरू सेभ गर्नुहोस्। ल, अब हामी एक्सर्साइजमा जान्छौँ। 19.5 हाम्रो एक्सर्साइज कति हो? 19.5। अब रेगुलरली हामी 1 नम्बरदेखि आज अगाडि बढ्छौँ। हामीले यो एक्सर्साइजमा चाहिने थ्योरिटिकल कुराहरू सिक्यौँ, खास गरी फर्मुला एउटा र लिमिट चेन्ज गर्ने कुरा, यी दुईटा कुराहरू याद गरेपछि हामीलाई यो एक्सर्साइजलाई बेसिक कुरा, यसको चाहिँ थ्योरिटिकल कुराहरू पुग्छ। अब यसको प्रब्लम सल्भ गर्ने कुरामा कन्टिन्युसली हामी जान्छौँ। ल, क्वेसन नम्बर 1 यस्तो छ, 1 है 2 होइन। क्वेसन नम्बर 1मा जाउँ हामी, पहिला 1मा जाउँ अनि 2 3मा आउँला। ल, सल्युसन हेर्दै जानुहोस् है। अब लिमिट भनेको 0 to 1 छ। पहिला हामीले यो लिमिट भन्दा पनि यसको इन्टिग्रेसनमा ध्यान दिने हो। इन्टिग्रेसन गर्दा के हुन्छ, अघि हामीले प्रोपर्टीमा पढेको थियो नि, इन्टिग्रेसन भनेको यसको छुट्टै इन्टिग्रेसन, यसको छुट्टै इन्टिग्रेसन भनेको के हो त? Integration 0 to 1 x square with respect to x एउटा भयो, प्लस 0 to 1 अनि 5 dx अर्को भयो। और अब के हुन्छ हेर्नुहोस् त, यो एक्स स्क्वायरको इन्टिग्रेसन अब याद गर्नु है, integration x to the power n dx भयो भने हामी के गर्थ्यौँ, फर्मुला हो integration x to the power n dx भयो भने x to the power n plus 1 upon n plus 1 plus c गर्थ्यौँ है। यो एउटा कन्सटेन्ट प्लस सी गर्थ्यौँ हामी, तर हामी यसमा चाहिँ प्लस सी गर्दैनौँ। यसमा प्लस सी किन गर्दैनौँ भने यता पनि प्लस सी यता पनि प्लस सी गरेपछि त्यो सी क्यान्सल भइहाल्छ। त्यस कारणले हामी यहाँ प्लस सी नगरिकन हामी काम गर्छौँ। अब हेर्नुहोस् त, 0 to 1 x square dx, अब यो फर्मुला लाउने हो भने इन्टिग्रेसन एक्स स्क्वायरको डिएक्सको के हुन्छ त भन्दा x to the power 2 plus 1 upon 2 plus 1 हैन, भनेको एक्स क्युब अपन 3 हुने हो। ल, यहाँ के लेख्न पाइयो त, एक्स स्क्वायरको इन्टिग्रेसन के हुँदो रहेछ, एक्स क्युब अपन 3। अब क्यापिटल ब्राकेट दिएर के लेख्नुपर्ने हुन्छ, हाम्रो लिमिट लेख्नुपर्ने हुन्छ 0 to 1 plus. अब यो त यस्तो होला, इन्टिग्रेसन 5 dx भनेको त के होला, 5लाई अगाडि तानेर इन्टिग्रेसन dx हैन, 5। अब इन्टिग्रेसन dx भनेको कति पढाएको छ हामीले, x हो। इन्टिग्रेसन dx भनेको x कसरी हो त भन्दा यसमा मैले तपाईँलाई यसरी बताएको थिएँ होला, इन्टिग्रेसन dx भनेको integration x to the power 0 dx हो। यहाँ त 1 छ नि त, 1 भनेको के हो, x to the power 0। अब पावर रुल लाउनु त, यो रुल लगाउनु त x to the power 0 plus 1 upon 0 plus 1 हुन्छ, प्लस c हुन्छ, is equal to x to the power 0 plus 1 भनेको 1, x to the power 1 भनेको x upon 1 plus c। So integration dx भयो भने के हुने रहेछ, x हुने रहेछ। इन्टिग्रेसन dy भयो भने के हुन्छ होला, y हुन्छ। इन्टिग्रेसन dz भयो भने के हुन्छ होला, z हुन्छ। यो कुरा याद गर्नुहोस् है, मैले यो कुरा तपाईँहरूलाई सिकाएको छु, तैपनि यहाँ थोरै रिभिजन भइहाल्यो। अब यहाँ के हुने भयो हेर्नुहोस्, यो 5 को 5 कन्स्टेन्ट 5 अगाडि लेख्न पाइयो, अनि इन्टिग्रेसन dx भनेको के हो त, x। Integration dx भनेको के हो, x हो। अब ब्राकेट दिएर यसरी 5x सँग एकैचोटि ब्राकेट दिँदा पनि हुन्छ, 5लाई छुट्टै राखेर x लाई मात्रै ब्राकेट दियो भने पनि हुन्छ। अनि रेन्ज कति छ त, लिमिट 0 to 1 छ। अब नियमले के भन्छ हेर्नुहोस् त, यो x को ठाउँमा 1 राख्ने अनि x को ठाउँमा 0 राख्ने र त्यो घटाउने, 1 राखेकोबाट 0 राखेर घटाउने, that means x को ठाउँमा 1 राख्नुहोस्, 1 क्युब अपन 3 हैन, माइनस x को ठाउँमा कति राख्ने, 0, 0 क्युब अपन 3 प्लस, यहाँ पनि हेर्नुहोस् अब 5 इन्टु 1 माइनस अनि के 5 into 0, 5 into 0 is equal to 1 upon 3 minus 0 upon 3 plus 5 minus 0। यो 0 भइगयो, यो 0 भइगयो, त्यो दुईटा लेख्नै परेन। अब यहाँ के रह्यो त 1 बाई 3 प्लस 5 रह्यो। यसलाई सल्भ गर्ने हो भने 3 एलसिएम आयो, 1 plus 15 is equal to 16 upon 3, यो हाम्रो एन्सर भयो। यसरी हामी यो डिफाइनाइट इन्टिग्रलमा काम गर्छौँ। 16 अपन 3 चाहिँ एन्सर भयो। सुरुमा एउटा दुईवटा गर्दा केही कन्फ्युजन हुन सक्ला, त्यस पछाडि यो एकदमै सजिलो हुँदै जान्छ। जम्मा यसमा इन्टिग्रेसन गर्ने कुरा हामीले अगाडि सबै सिकिसकेका छौँ, नयाँ कुनै तरिका छैन। खालि यो एफबी माइनस एफए गर्ने कुरा नयाँ हो यसमा। यति कुरा गर्ने बित्तिकै त्यसले एउटा डिफाइनाइट नम्बर दिन्छ जुन चाहिँ एरिया हो। अघि मैले भनिसकेँ यसले यो के हो त एरिया अन्डर the curve, यो कर्भको मुनि र त्यो दुईटा लिमिट तथा एक्स एक्सिसको बिचमा हुने कर्भ नै के हो त यो एरिया नै के हो त यो 16 अपन 3 हो। ल, यो हाम्रो क्वेसन नम्बर 1 भयो, यसलाई तपाईँले सेभ गर्नु होला। नेक्स्टमा जाउँ, क्वेसन नम्बर 2 यस प्रकार छ, यसको सल्युसन। अब हेर्नुहोस् है, यहाँ अघि दुईटा थियो, यो ट्रिनोमियल हो, तिनवटा छ है। अब यसलाई पनि हामीले कसो गर्न सक्छौँ ल, तपाईँहरू गरिहाल्नुहुन्छ। 1 2 2, अब यहाँ के हुन्छ त 2x square dx, यसलाई सेपरेट गर्ने प्रोपर्टी अनुसार, plus integration 1 to 2 3x लाई पनि छुट्याइदिने dx plus integration 1 to 2 4 dx हुन्छ। अब यहाँ भनेको के हुने भयो हेर्नुहोस् त, यो यसको इन्टिग्रेसन गरौँ न, अथवा यो तपाईँले 2लाई अगाडि लिएर 2 अगाडि आइहाल्यो, अनि एक्स स्क्वायरको इन्टिग्रेसन गर्नुभयो भने के हुन्छ x cube upon 3, formula है, अघिकै फर्मुला, पावरमा एक जोडिन्छ अनि डिनोमिनेटरमा पनि त्यति नै हुन्छ यति, अनि 2 into x cube upon 3 भयो। अब यहाँ के हुन्छ त हेर्नुहोस् त है, अब यो 2लाई अगाडि लिएर यसलाई मात्रै ब्राकेटमा राखे पनि भयो, एकैचोटि ब्राकेटमा राख्नुभयो भने फरक पर्दैन है, मैले एकैचोटि राख्दै 1 2 प्लस, अब यता 3 भइहाल्यो। एक्सको इन्टिग्रेसन के हुन्छ त, अब एक्सको पावर त 1 हो, पावरमा 1 जोडिन्छ भनेपछि एक्स स्क्वायर अपन 2 हुने भयो। अब यहाँ पनि के हुन्छ त 1 2 2 हुन्छ, प्लस अब 4 भइहाल्यो हैन। इन्टिग्रेसन डिएक्स भनेको अघि नै मैले भनिसकेँ, इन्टिग्रेसन डिएक्स छ भने 4 त अगाडि कन्स्टेन्ट आएको, इन्टिग्रेसन डिएक्स भनेको त एक्स हो, यसको ब्राकेटमा कति लेख्नु पर्यो अब 1 2। यसरी रेन्ज हामी लिमिट लेख्छौँ। अब हाम्रो रुल छँदैछ, एक्सको ठाउँमा एकपल्ट हामी के लेख्छौँ 2 लेख्छौँ, अनि माइनस गरेर एक्सको ठाउँमा के लेख्छौँ 1 लेख्छौँ। ल त 2 इन्टु एक्स भनेको 2 cube upon 3 minus 2 into x भनेको कति लेख्नु पर्यो अब 1 क्युब अपन 3 प्लस 3 छ, 3 इन्टु एक्सको ठाउँमा 2, 2 स्क्वायर अपन 2 छ, minus 3 into 1 square upon 2 छ, plus 4 into 2 minus 4 into 1 हुने भयो, which is equal to 2 cube भनेको 8, 8 2 जा 16, 16 upon 3 minus 2 upon 3 plus 2 2 जा 4, 4 3 जा 12 upon 2 minus 3 upon 2 plus 4 2 जा 8, 8 minus 4 भनेको 4। यदि सबैलाई हामी एलसिएम लिन्छौँ, एलसिएम कति आउँछ होला भन्नु त, 3 र 2 को एलसिएम भनेको 6, 3 2 जा 6, 16 2 जा 32 माइनस 3 2 जा 6, 2 2 जा 4 प्लस 2 3 जा 6, 3 12 जा 36 माइनस 3 3 3 9 प्लस 24 यति आयो है। अब यति आइसकेपछि अब हाम्रो कति हुने भयो त आन्सर, यसको आन्सर कति हुने भयो याद गर्नुहोस् त। आन्सर आउँछ हाम्रो यो जम्मैलाई माथि सल्भ गर्यो भने कति आउला भन्नु न, हाम्रो यसलाई सल्भ गर्दा 79 आउला। हेर्नुहोस् है, हिसाब गर्नु है, 79 आउनुपर्छ, 79 अपन 6। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। ल, क्वेसन नम्बर 2 पनि हाम्रो कम्प्लिट भयो। ल, यसलाई पनि सेभ गर्नु होला। 3 मा जाउँ। क्वेसन नम्बर 3 यस्तो छ, एक्स प्लस 2 को होल स्क्वायर डिएक्स। अब एउटा फर्मुला सम्झाउँछु है म तपाईँलाई। Integration ax plus b whole power n dx भयो भने हामी के गर्थ्यौँ? यो फर्मुला याद गर्नुपर्छ है, पहिला हामीले पढिसकेको फर्मुला हो। Integration ax plus b whole power n dx भयो भने जस्तै यहाँनिर हामीले के गरे हो अघि, integration x to the power n dx भएको बेला हामीले के गर्यौँ? X to the power n plus 1 upon n plus 1 plus c गऱ्यौँ होइन। अब एक्सको सट्टामा ax plus b हो भने चाहिँ हामी के गर्छौँ त? यहाँ पनि त्यही हो, ax plus b को होल पावरमा 1 जोड्छौँ, n plus 1 गर्छौँ अपन n plus 1 गर्छौँ। तर एउटा कुरा के थप्छौँ त यहाँ भन्दा यो x को कोएफिसिएन्ट जति छ त्यसलाई मुनिपट्टि इन्टु गर्छौँ डिनोमिनेटरमा। यहाँ चाहिँ त्यो हुँदैन। यहाँ चाहिँ x को यो b मा जेसुकै होस् यो मतलब भएन, b मा जेसुकै होस् मतलब भएन, तल हामी राख्दैनौँ त्यसलाई, माथि चाहिँ बेसमा बसि नै हाल्छ त्यो ax plus b whole power n plus 1 अनि पावरमा n plus 1 भएपछि तल पनि n plus 1, अनि यसलाई केले मल्टिप्लाई गर्ने रे? x को कोएफिसिएन्टले। x मा 2 छ 2 ले मल्टिप्लाई गर्ने, 5 छ 5 ले मल्टिप्लाई गर्ने, 1 छ 1 ले मल्टिप्लाई गर्ने। अब हामी यो गिभन चाहिँ एक्सप्रेसनलाई यसमा कम्पेयर गर्न सक्छौँ कि सक्दैनौँ? Ax plus b whole power n सँग कम्पेयर गर्ने हो भने अब यसको इन्टिग्रेसन के हुन्छ त याद गर्नुहोस् त। सल्युसन हामी के लेख्न सक्छौँ त? हेर्नुहोस् अब x plus 2 हैन त के हुन्छ? X plus 2, जसरी यहाँ ax plus b छ, x plus 2, जसरी यहाँ n plus 1 छ, यसको पावरमा 2 छ। अब के गर्नु पर्यो? 2 प्लस 1 अपन के हुने भयो? 2 प्लस 1। यसलाई ब्राकेटमा हालौँ, किन ब्राकेटमा भन्दा यहाँ एउटा इन्टु गर्नु छ हामीले। अब x को कोएफिसिएन्ट के छ त? 1 छ, सो 1 ले मल्टिप्लाई गरौँ अनि यसलाई यस्तो क्यापिटल ब्राकेट लेखेर हाम्रो लिमिट कति छ? -1 to 2 छ, -1 to 2 त्यसलाई लेख्नु पर्यो। अब यो भनेको कति हो त भन्दा अब हामी एकदमै इजी छ, x को ठाउँमा 2 लेख्ने हो, लेखौँ त 2 plus 2, 2 plus 2 whole power कति? 3 अपन यो 2 मा 1 जोड्यो 3 भइहाल्यो तल। अब माइनस गर्नु पर्यो, माइनस कति हुने भयो त भन्दा -1 प्लस 2 हुने भयो। के हुने भयो? -1 प्लस 2, किनकि अर्को लिमिट भनेको के छ? -1 छ नि त। -1 प्लस 2 को पावर कति हुने भयो त? 2 प्लस 1 भनेको 3 अपन 3 हुने हो। 2 प्लस 2 4 को पावर 3 है, 4 को पावर 3 भनेको कति? 4 चौको 16 चौको 64, 64 upon 3 minus 2 minus 1, 1 को पावर 3 भनेको 1, 1 अपन 3। बेस भने यसको चाहिँ डिनोमिनेटर 3 छ, 3 एलसिएम आयो, 64 minus 1 which is equal to 63 upon 3। यो चाहिँ हाम्रो के हो त? एन्सर हो। अझ यसलाई यसरी लेख्नु, 3 2 जा 6, 3 1 जा 3 भनेको एन्सर चाहिँ यो भयो। 21 चाहिँ यसको रिक्वायर्ड एन्सर हो। ल, अब यो यसरी हामीले क्वेसन नम्बर 3 लाई पनि कम्प्लिट गरौँ। यसको लागि यो एउटा फर्मुला याद गर्नु होला, integration ax plus b whole power n dx हो भने चाहिँ यस्तो लेख्ने। यहाँ चाहिँ अब फर्मुलामा चाहिँ यहाँ चाहिँ प्लस सी पनि हुन्छ इन्डिफाइनाइटमा चाहिँ, यहाँ चाहिँ प्लस सी गर्न परेन है, म पटक पटक भनिरहेको छु। अब नेक्स्टमा जाउँ। ल, 4 नम्बरमा हेर्नुहोस्, 4 को सल्युसन, क्वेसन नम्बर 4 सल्युसन। अब यसमा पनि एउटा फर्मुला युज हुन्छ। जस्तै फर्मुला कुन युज हुन्छ होला भन्दा हामीले के पढाएको छ, integration 1 upon ax plus b dx हो भने एउटा यो छ हैन। अर्को हामीले के पढायो हो, इन्टिग्रेसन 1 अपन एक्स डिएक्स हो भने। ल यो भन्नु त, इन्टिग्रेसन 1 अपन एक्स डिएक्स भनेको के हो formula? Log x plus c हो। अब 1 बाई एक्सको ठाउँमा भयो भने त सिधै लग एक्स लेख्ने हो। अब 1 बाई एक्स प्लस बी हो भने चाहिँ के गर्ने त, लग एक्स प्लस बी त लेख्ने नै हो। के लेख्ने हो? लग एक्स प्लस बी त लेख्ने नै हो। अपन के हुन्छ त, कोएफिसिएन्ट हेर्नु न के छ, x को कोएफिसिएन्ट के छ, a छ, त्यसलाई चाहिँ अपन a गरिदिनु होला। जे a को कोएफिसिएन्ट छ त्यसलाई अपन a गर्ने प्लस c, यो फर्मुला हामीले पढेको छ। अब यो गिभन एक्सप्रेसनलाई योसँग कम्पेयर गर्न मिल्ने कि नमिल्ने? जस्तै हेर्नुहोस् न त, यदि यस्तो पनि हो नि, 0 minus 1 1 upon x plus 2 dx पनि त लेख्न पाइयो, ठ्याक्कै योसँग मिल्यो हैन। अहिलेलाई यो लिमिटलाई बिर्सिदिनु न एकछिनको लागि, लिमिटलाई बिर्सिने हो भने योसँग मिल्यो। त्यसो भए अब यसको के हुन्छ त फर्मुला अनुसार लग डिनोमिनेटरमा के छ, x plus 2 upon कति, x को कोएफिसिएन्ट कति छ, 1। अब यो 1 नलेख्दा पनि हुन्छ है, तपाईलाई बुझ्न सजिलो होस् भनेर मात्रै मैले लेखिदिएको। डिनोमिनेटरमा 1 लेख्नुको कुनै अर्थ छ? छैन, नलेखे नि हुन्छ। एकैचोटि 1 नलेखी गर्नुभयो भने झन् राम्रो। अब यसको रेन्ज लिमिट कति हो, 0 माइनस 1। अब लग भइहाल्यो हैन, x को ठाउँमा कति लेख्ने, माइनस 1 लेख्ने, x को ठाउँमा माइनस 1 प्लस 2 गर्ने, अनि माइनस फर्मुलाबाट आयो माइनस, अनि लग फेरि x को ठाउँमा कति, 0, 0 प्लस 2, 0 प्लस 2, यो भनेको कति, लग 1, 2 माइनस 1 भनेको log 1 minus log 2, log 1 minus log 2। अब हामीलाई थाहा छ log 1 भनेको 0, 0 माइनस log 2, log 1 भनेको 0 हो भन्ने थाहा पाउनुहोस् है। हामीले लगराथमिक फङ्सनमा यो कुराहरू डिस्कस गर्छौँ। log 1 भनेको कति हो, 0। सिन्स यहाँ लेख्नु बिर्सिन पाइँदैन, log 1 is equal to 0 र यो माइनस log 2 चाहिँ हाम्रो के हो त, आन्सर हो। यसरी 4 नम्बर पनि हामी सजिलैसँग कम्प्लिट गर्न सक्छौँ। अब नेक्स्टमा क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 यस प्रकार छ। क्वेसन नम्बर 5 हेर्नुहोस् है। 5 नम्बर क्वेसनले यसो भनिरहेछ हामीलाई। अब यहाँ अलिकति सोच्नुहोस्, अब अलिकति सोच्ने बेला आयो है, यहाँ हतारिएर आत्तिएर काम बिगार्न पाइँदैन। यहाँ के गर्नुपर्छ होला भने अब यस्तोको इन्टिग्रेसन कसरी गर्नुहुन्छ, सल्युसन। मानौ तपाईँलाई यहाँ 0 र 1 दिएको छैन हैन, यो रेन्ज छैन, यो इन्डिफाइनाइट इन्टिग्रल हो अहिलेलाई, भने यसको चाहिँ इन्टिग्रेसन कसरी गर्ने गरेका थियौँ हामीले? जस्तै यस्तो यो त कुनै फर्मुलामा पनि जाँदैन है, यसलाई कसरी चाहिँ हामीले इन्टिग्रेट गर्ने गरेका थियो त, इन्टिग्रेसन यसको कसरी गर्ने गरेका थियो भन्दा यहाँ दुईटा फङ्सन छ, एउटा एक्स क्युब छ, अर्को यो रुटभित्र यो पनि छ। अब यस्तो बेलामा चाहिँ हामीले सब्सटिट्युसन मेथड लाउने हो। सब्सटिट्युसन मेथड लाउँदा पनि एउटा कुरा ध्यान दिनु पर्यो, जुन फङ्सनलाई हामी सब्सटिट्युट गर्न खोज्दैछौँ अर्को कुनै भेरिएबलले, त्यसलाई डेरिभेटिभ गरिसके पछाडि अर्को रिमेनिङ फङ्सन आउनु पर्यो कि। जस्तै ल मानिलियो y is equal to x cube, x क्युबलाई y ले सब्सटिट्युट गर्ने हो भने यसको डेरिभेटिभ गर्नु त dy upon dx is equal to 3x square आउँछ। यो 3x square भन्ने यहाँ कतै छ त? छैन। त्यसको मतलब के हो भने x क्युबलाई y ले लेट गर्न सब्सटिट्युट गर्न पाइएन, किन त्यो डेरिभेटिभ गरिसके पछाडि अर्को फङ्सन आएन। अब यो बिचकोलाई, यो रुटभित्रकोलाई गरौँ, रुटसँगै गर्ने होइन फेरि, y is equal to 1 plus 2x to the power 4, derivative गर्नु त dy upon dx is equal to 1 को derivative 0, x to the power 2x 4 को डेरिभेटिभ 8x cube हुने भयो। डेरिभेटिभको रुल त तपाईँलाई थाहा छँदैछ, पावर रुल लगाएर गर्दैछु म, 8x cube हुने भयो। अब यहाँ x cube छ कि छैन? x cube छ नि त, एउटालाई लेट गरेर त्यसको डेरिभेटिभ गर्दा अर्को आउनु पर्यो। सब्सटिट्युसन मेथडमा ध्यान दिनुपर्ने कुरा यो, x cube आयो। सो हामी अब के लेट गर्छौँ त, यो 1 plus 2x to the power 4 लाई चाहिँ y late गर्छौँ। ल y late गर्दा के हुन्छ त अब भन्दा लेट के लेट गर्नु पर्यो, y is equal to अथवा पुट भन्नु न 1 plus 2x to the power 4। Then अब जसरी यसरी पुट गरिसके पछाडि डेरिभेटिभ गरिहाल्ने dy upon dx। यो dx चाहिँ यहाँ भेरिएबल x छ भने यहाँ dx हुन्छ, यहाँ यतापट्टि भेरिएबल जे छ त्यहीकै रेस्पेक्टमा गर्नु पर्यो। Dy upon dx is equal to, अब यसको डेरिभेटिभ ल म अलिकति सबै गरिदिन्छु, 1 plus 2x to the power 4 upon dx with respect to x यसरी गर्ने के हुन्छ हैन। डेरिभेटिभमा पनि त्यो सम रुल छ नि त, 1 को पनि डेरिभेटिभ हो with respect to x plus derivative of 2x to the power 4 को पनि डेरिभेटिभ हो विथ रेस्पेक्ट टु x। कन्स्ट्यान्टको derivative 0 भइहाल्छ, प्लस 2 अगाडि आइहाल्यो into x to the power 4 को डेरिभेटिभ भनेको, ल derivative of x to the power n dx भनेको के हुन्छ त? फर्मुला भन्नु त, n अगाडि आयो x to the power n minus 1। अघि इन्टिग्रेसनमा चाहिँ पावरमा प्लस हुन्छ, डेरिभेटिभमा चाहिँ पावरमा माइनस हुन्छ अनि n अगाडि आउँछ। सो n भनेको 4 अगाडि आयो इन्टु बेस x छ x to the power 4 minus 1। यो म पहिलोचोटि भएर यति डिटेलमा गर्दिनँ है, अर्कोचोटिदेखि डाइरेक्ट गर्छु। अब 0 भनेको 0, 4 2 जा 8 हैन, 8 भइहाल्यो, x power 3, 4 मा 1 घटाए 3, यो भनेको कति बराबर आयो? Dy upon dx बराबर यति आयो। और अझै अलिकति गरौँ, क्रस मल्टिप्लाई गरौँ त के हुन्छ? Dx cube sorry 8x cube dx is equal to कति? Dy भयो। अब हामीसँग यो माथि क्वेसनमा हेर्नुभयो भने 8 छ त, यहाँ 8 छैन नि त, x cube dx मात्रै छ, x cube dx छ। यो x cube dx को ठाउँमा हामी अब के लेख्न मिल्छ त भन्दा 8लाई पछाडि पठाइदिउँ, x cube dx बराबर dy upon कति हुन्छ? 8 है। यहाँ 8 थियो भने यतिकै राख्दा भइहाल्थ्यो, 8 नभएकोले 8लाई पछाडि पठाइदिउँ। अब x cube dx को ठाउँमा हामी dy upon 8 लेख्छौँ। एउटा कुरा यति भयो। होइन, अब हामी यहाँ हामीले बिर्सिने कुरा भनेको, तर बिर्सन नहुने कुरा भनेको के हो भने यो लिमिट चेन्ज गर्नुपर्छ। अब म लिमिटलाई देखाउँछु। When x is equal to अहिले के छ? 0 छ। x is equal to के छ? 0 छ। तर हाम्रो फङ्सन, हाम्रो चाहिँ फङ्सन केमा गइसक्यो? हाम्रो भेरिएबल अब केमा जाँदैछ हेर्नुहोस् त, भेरिएबल त हाम्रो y मा जाँदैछ। किन? x cube dx को ठाउँमा हामी y लेख्दैछौँ, dy upon 8 लेख्दैछौँ र रुट यति भित्रको ठाउँमा हामी y लेख्दैछौँ। भेरिएबल हाम्रो y मा चेन्ज हुनेवाला छ। त्यस कारणले गर्दा अब त्यो लिमिट पनि हामी y को लागि लिमिट निकाल्छौँ। x को लागि x को भ्यालु 0 हो भने y is equal to कति हुन्छ? Y त यहाँ छ, कहाँ छ y हेर्नु त, y भनेको 1 plus 2x to the power 4, 1 plus 2 into x भनेको कति रे? 0 to the power 4 is equal to 1 plus 2 into 0 is equal to 1 plus 0 is equal to 1 भयो। यस्तै when x is equal to अर्को कति छ हाम्रो अप्पर लिमिट? 1 छ। Then y is equal to कति हुन्छ? 1 plus 2 into 1 to the power 4 is equal to 1 plus 2 into 1 is equal to 1 plus 2 is equal to 3। यसरी हाम्रो यो y को लागि यो लोवर लिमिट हो, किनकि यो लोवर लिमिट x को लोवर लिमिट लिएर निकालेपछि त्यो y को लोवर लिमिट निस्किन्छ, x को अप्पर लिमिट लिएर निकालेपछि त्यो y को अप्पर लिमिट निस्किन्छ। अब हामी हाम्रो लिमिट भनेको 1 र 3 लिन्छौँ। देयरफोर अब यो इन्टिग्रेसनलाई I पनि लेख्न सकियो। I is equal to, यो सबै लेख्नुभन्दा I लेखिदिनु न, इन्टिग्रेसन 0 to 1 को ठाउँमा के लेख्ने? अब 0 to 1 को ठाउँमा 1 to 3 लेख्ने, हाम्रो लिमिट चेन्ज भयो यसरी 1 to 3। अनि x cube dx को ठाउँमा के लेख्ने? x cube dx को ठाउँमा, x cube dx को ठाउँमा dy upon 8 लेख्ने। के लेख्ने रे? Dy upon 8 लेख्ने। अनि रुट यहाँ के छ? Square root under 1 plus 2x to the power 4, 1 plus 2x to the power 4 को ठाउँमा के लेख्ने? Y लेख्ने है। अब यो 1 upon 8 यो भित्रको कन्सटेन्टलाई त बाहिर निकाल्न पाइयो नि त, 1 upon 8 लाई बाहिर निकालिदिउँ। अनि इन्टिग्रेसन के रह्यो हाम्रो? 1 3। अब यो रुट y को त फर्मुला छैन हाम्रो, यसको कुनै फर्मुला छ त? For example integration root x dx directly त हामी चेन्ज गर्न सकेनौँ, यसलाई पावर रुलले लाउने हो। यो भनेको x to the power 1 by 2 dx हुन्छ हैन, x to the power 1 by 2 dx हुन्छ। यसको इन्टिग्रेसन गर्ने तरिका है, रुट x भने त 1 by 2 गर्न पाइयो, अनि x to the power 1 by 2, अब पावर त 1 जोडिन्छ इन्टिग्रेसनमा, upon 1 by 2 plus 1 plus c। यसरी हामीले इन्टिग्रेसन गर्ने हो नि त। सो यहाँ के गर्नु अब? यो रुट वाइलाई y to the power 1 by 2 गरिदिने अनि dy, यो अपन 8 चाहिँ अगाडि लेखिसक्यो है। अब यसको इन्टिग्रेसन गर्छौँ हामी यो तरिकाले है। अब यहाँ कसरी हुन्छ त इन्टिग्रेसन? 1 by 8 पहिला इन्टिग्रेसन गरौँ, त्यस पछाडि यो 1 by 8लाई भित्रै राखेर ब्राकेट लेखे पनि भयो, बाहिर अब अघि बाहिर निकालिसक्यो, त्यसैले अब ब्राकेट नदिउँ यसलाई, 1 by 8लाई बाहिरै छोडिदिउँ।
अब y to the power 1 by 2 with respect to y को चाहिँ इन्टिग्रेसन गर्नु पर्यो भने पावर सम हुने हो, y to the power 1 by 2 plus 1 हुन्छ, तल पनि के हुन्छ 1 बाई 2 प्लस 1, अनि यो भनेको कति 1 र 3 हाम्रो limit is equal to 1 by 8 हैन। अनि भित्र के अलिकति यहाँ लेखौँ, y to the power 1 by 2 plus 1 भनेको 3 बाई 2 हो, यो पनि के हो 3 बाई 2 हो, 1 बाई 2 प्लस 1 भनेको, अनि 1 3 छ। अब के गर्ने होला, यो 1 बाई 8 त अगाडि छँदैछ, ब्राकेट दिएर 1 बाई 8 भएकोले मैले ब्राकेट छोडिनँ है एकपल्ट। y को ठाउँमा 3 लेख्छौँ, y को ठाउँमा के लेख्छौँ, y को ठाउँमा 3 लेख्छौँ, माथि 3 छ नि त, y को ठाउँमा 3 लेख्ने, 3 को पावर 3 बाई 2 अपन कति 3 बाई 2। अब माइनस गर्नु पर्यो, अब y को ठाउँमा 1 लेख्ने हो, 1 को पावर 3 बाई 2 अपन 3 बाई 2 हुने भयो। यति भइसके पछाडि अब के गर्छौँ त हामी भन्दा is equal to यो 1 बाई 8 भयो, यो 3 बाई 2 3 बाई 2 त 1 अपन 3 बाई 2 1 अपन 3 बाई 2, यहाँ हेर्नुहोस् त 1 अपन 3 बाई 2 हो नि त, यो त यसको मुनि छ नि त, यो भनेको त 2 बाई 3 हो, के हो 2 बाई 3 हो। यो 1 अपन 3 बाई 2 भनेको यो पनि के हो 2 बाई 3, यहाँबाट 2 बाई 3 यहाँबाट 2 बाई 3 कमन आयो हैन, यसरी 2 बाई 3 लाई कमन लेखिदिउँ बाहिर, 2 बाई 3 कमन आइसकेपछि भित्र के रह्यो 3 to the power 3 by 2 minus 1 को पावर जति भए पनि त्यो के हो 1 हो, अनि 2 4 ज 8 हुने भयो, which is equal to 1 upon कति रह्यो त 2 भयो। अब यो 3 to the power 3 by 2 लाई हामी यस्तो लेख्न सक्छौँ, 3 to the power 1 by 2 whole power 3 गर्न पनि पाइयो हैन। 3 to the power 3 by 2 भनेको 3 to the power 1 by 2 अनि 3, यो 3 र यो मल्टिप्लाई हुँदा 3 बाई 2 नै हुन्छ, अनि minus 1 is equal to 1 by 12। अनि यो 3 to the power 1 by 2 चाहिँ किन गरेको भन्दा अब यसलाई त हामी रुट 3 लेख्न सक्छौँ नि त हैन, के लेख्न सक्छौँ रुट 3 लेख्न सक्छौँ। अनि रुट 3 को पावर कति भयो त यहाँ 3 माइनस 1 हैन, यति नै हाम्रो एन्सर हुनुपर्छ। यसरी हामी चाहिँ यसको इन्टिग्रेसन निकाल्छौँ। यहाँ हामीले क्वेसन नम्बर 5 मा गरेको एउटा नयाँ कुरा के हो त भन्दा यसरी सब्स्टिट्युसन मेथड लगायौँ, सब्स्टिट्युसन लगाएपछि यहाँ यसरी डेरिभेटिभ गऱ्यौँ, डेरिभेटिभ गरिसकेर हामीले यहाँ लिमिट चेन्ज गऱ्यौँ, यो कुरा नयाँ हो। यसरी यो काम त हामीले पहिल्यै गरिसकेको छौँ। यो लिमिट चेन्ज गरेर अघिको पुरानो लिमिट नलगाएर हामी नयाँ लिमिट यसरी भेरिएबल चेन्ज भइसकेपछि लिमिट पनि चेन्ज गर्छौँ, अनि चाहिँ यो फर्मुला लगाएर हामी इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गरिसके पछाडि त्यो लिमिटिङ भ्यालुहरू राखेर यसलाई फर्मुला अनुसार सल्भ गरेर एन्सर निकाल्छौँ र यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। ल यसलाई पनि सेभ गर्नु होला। अब नेक्स्टमा जाउँ, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 यस प्रकार छ सल्युसन। अब यस्तो बेलामा ल मानिलिउँ यो छैन अरे, अहिले यो लिमिट छैन, यो खालको इन्टिग्रेसन त हामीले पहिल्यै गरिसकेको छ, कसरी गर्ने होला यसको इन्टिग्रेसन? याद गर्नुहोस् त, e को पावर छ एउटा फङ्सन यो छ, अर्को फङ्सन 2x छ। अब यो e को पावरमा छ भने यहाँ पनि हामी सब्स्टिट्युसन लगाएर e को पावरमा जे छ त्यसलाई पुट गर्छौँ अनि त्यसको डेरिभेटिभ गरेपछि यतापट्टिको आउँछ हैन। हेर्नुहोस् त, e को पावरमा त्यो छ भने अब पुट के भन्ने, put y is equal to 2x square minus 1 यसो भन्ने, अनि अब डेरिभेटिभ गर्ने, therefore dy upon dx, variable x छ त्यसैले विथ रेस्पेक्ट टु x गरौँ। डेरिभेटिभ गर्दा के हुन्छ, derivative of 2x square minus 1 upon dx हुन्छ। यो भनेको यसलाई सेपरेटली डेरिभेटिभ गर्ने, 2x स्क्वायरको डेरिभेटिभ गऱ्यो भने 4x हुन्छ हैन, पावर त -1 हुने नि त, 2 माइनस 1 त 1 हो, यो 2 र यो 2 मल्टिप्लाई भयो 4, अनि x स्क्वायरको डेरिभेटिभ भनेको x हैन, 2x हो, अब 2 2 4 भइहाल्यो। अनि माइनस त्यो माइनस 1 को डेरिभेटिभ भनेको कन्स्टेन्टको डेरिभेटिभ 0, Equal to कति आयो त? 4x आयो, हैन? That implies अब यहाँ dy by dx is equal to 4x हो नि त, यो के हो त? Dy by dx is equal to के हो? 4x आएको। अनि क्रस मल्टिप्लाई गरिदियो भने त के हुन्छ त यहाँ त भन्दा dy is equal to 4x dx। हेर्नुहोस् त, यसलाई यो लेट गरेर डेरिभेटिभ गर्दा x भन्ने फङ्सन आयो कि आएन? यहाँ x भन्ने फङ्सन छ नि त, कन्स्टेन्ट 2 छ। अब यहाँ 2x dx छ भनेपछि हामी यहाँ 2x dx मात्रै राख्छौँ, बाँकी रहेकोलाई अगाडि ल्याइदिन्छौँ। र हेर्नुहोस् त, dy यतापट्टि के मात्रै राख्ने रे? 2x dx राख्ने। यहाँ 2 उब्रियो नि त, यो 2x, यहाँ त 4x छ, त्यो उब्रेको 2लाई यतापट्टि ल्याउने है। Dy by 2 is equal to 2x dx अथवा 2x dx को ठाउँमा हामी के लेख्न पाउँछौँ अब? Dy by 2x। हामीले त x भेरिएबललाई y भेरिएबलमा चेन्ज गर्ने हो। सो 2x dx लाई हामी के लेख्न पाउने रहेछौँ? Dy upon 2। एउटा यो हो। अब when limit change गरौँ, when हाम्रो के छ? X is equal to एउटा के छ ल, लिमिट म देखाइदिन्छु। X is equal to के छ? 1 छ। When x is equal to 1, अब y को भ्यालु निकालौँ। Y भनेको कति हुन्छ? 2 into 1 square minus 1, यसमा x को भ्यालु राख्ने त हो। Is equal to यो भनेको 2, 2 minus 1 भनेको 1 हुन्छ है। अर्को when x is equal to अर्को कति छ हेर्नुहोस् त, x is equal to 2 छ, 2, y is equal to कति हुन्छ? 2 into 2 square minus 1, 2 2 जा 4, 4 2 जा 8, 8 minus 1 भनेको 7। सो हाम्रो नयाँ लिमिट कति आयो? 1 7। देयरफोर I इन्टिग्रेसनलाई I लेखौँ। I is equal to हाम्रो के हो त? यो हो इन्टिग्रेसन। अब 1 to 2 को ठाउँमा हामी के लेख्छौँ? 1 to 7 लेख्छौँ। 1 to 2 को ठाउँमा हामी के लेख्छौँ? 1 to 7 लेख्छौँ। अनि e to the power यति जम्मैको ठाउँमा हामी y लेख्छौँ। E to the power के लेख्छौँ? Y लेख्छौँ। अनि 2x dx को ठाउँमा के लेख्छौँ हामी? 2x dx को ठाउँमा dy upon 2 लेख्छौँ, dy upon 2। अब यो 1 upon 2 लाई कन्स्टेन्ट हो, अगाडि लेख्न पाइयो। 1 upon 2 अगाडि लेखियो भने यता के रह्यो त? 1 to 7 e to the power y dy। अब मलाई एउटा फर्मुला याद दिलाउनु त, integration e to the power x dx भयो भने के हुन्छ? E to the power x plus c नै हुन्छ। Integration e to the power x dx भनेको dx यहाँ तल है, dx भनेको चाहिँ e to the power x plus c नै हो। So integration e to the power y dy भन्यो भने पनि के हो त? यो 1 by 2 अगाडि आइहाल्यो अनि ब्राकेट ठुलो दिनु। e to the power y को इन्टिग्रेसन भनेको e to the power y नै हुन्छ। अनि यहाँ रेन्ज हाम्रो लिमिट कति हो? 1 to 7। 1 by 2 है, 1 by 2 अघि बाहिर निकालेको हुनाले एउटा ब्राकेट दिउँ। E to the power y को ठाउँमा कति लेख्ने? भेरिएबल त y हो, e को ठाउँमा 7 होइन है, फेरि भेरिएबल त y हो, y को ठाउँमा 7 minus e to the power 1, y को ठाउँमा 1। अब यहाँबाट चाहिँ 1 by 2 into के एउटा गर्न सकिने काम भनेको के हो? e common तान्न सकिन्छ। e common तानिदिनु, e to the power 6 minus 1 है। यो चाहिँ हाम्रो के हो त? यसको आन्सर हो। ल, 6 नम्बर पनि हाम्रो कम्प्लिट भयो। अब हामी क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 यस प्रकार छ, integration 0 to a x dx upon this छ। अब यहाँ हामीले के गर्ने होला त? याद गर्नुहोस् त ल, कसरी यसको इन्टिग्रेसन गर्ने होला? यो त यो यहाँ यो लिमिट नदिँदाको अवस्थामा त हामीले त गरिसकेका छ, कसरी गरेका थियो होला याद गर्नुहोस् ल। अब यो मुनिपट्टि हेर्नुहोस् त, यसको यो 3/2 पावर छ, यसको बेस भनेको x square a square plus x square छ। यो ए स्क्वायर प्लस एक्स स्क्वायरलाई चाहिँ why put गरिदिने। अब y put y is equal to a square plus x square गर्नुभयो भने यसको डेरिभेटिभ गर्नु त, जहाँ यो ए भनेको चाहिँ कन्स्टेन्ट हुन्छ हैन, एक्स चाहिँ भेरिएबल हुन्छ, कन्स्टेन्टको डेरिभेटिभ 0 भइगयो, एक्स स्क्वायरको डेरिभेटिभ 2x हैन, 2x अथवा 2 नभए पनि एक्स त छ नि त माथि हो। यसलाई पुट गरेर डेरिभेटिभ गर्दाखेरि अर्को फङ्सन आउँछ भने सब्स्टिट्युसन मेथड त्यतिखेर मात्रै सुइटेबल हुन्छ। हाम्रो यो बेसलाई हामीले why put गरेर डेरिभेटिभ गर्दा माथिको फङ्सन आयो, त्यस कारणले गर्दा यसरी y is equal to a square plus x square let गर्न हामीलाई मिल्छ। अब यहाँ डेरिभेटिभ गर्ने implies dy upon x variable हो है, a variable होइन, dx is equal to कन्स्टेन्टको derivative 0 plus x स्क्वायरको derivative 2x। अब डाइरेक्टली गर्दै मैले That implies cross multiply गर्ने हो भने dy is equal to 2x dx। अब यहाँनिर क्वेसनमा हेर्नु भने यहाँ 2 छैन नि त, 2x dx यहाँ निस्क्यो हाम्रो, 2 यहाँ छैन, x dx मात्रै छ। भनेपछि यहाँनिर हामीले यो 2लाई अगाडि ल्याउँ, 2 अगाडि ल्याए के हुन्छ? Dy upon 2 हुन्छ, उतापट्टि के रहन्छ? X dx। अब भरे हामी के गर्छौँ? X dx को ठाउँमा भेरिएबल चेन्ज गर्दा dy upon 2 राखिदिन्छौँ। ल, यहाँसम्म पुग्यौँ हामी। अब लिमिट चेन्जको कुरा, when job substitution method लाउँछौँ लिमिट चेन्ज गरिहाल्ने। When x भनेको 0, x is equal to कति? 0। अब y is equal to कति हुन्छ त? यहाँ हेर्नुहोस्, y को ठाउँमा a square plus x को ठाउँमा 0 को square is equal to a square हुने भयो एउटा। When x is equal to अर्को कति छ? A छ, x is equal to a छ भनेपछि y is equal to कति हुन्छ? A square plus x को ठाउँमा a square which is equal to 2a square। यो भयो। लिमिट पनि चेन्ज गर्यौँ हामीले, लोवर लिमिट यो भयो, अप्पर लिमिट यो भयो। देयरफोर अब integration I is equal to के हो त हाम्रो इन्टिग्रेसन, यो मैले लेखिरहनु परेन। 0 टु ए को ठाउँमा के लेख्छौँ हामी? A square to 2a square लेख्छौँ। अनि x dx को ठाउँमा के लेख्छौँ रे हामी? X dx को ठाउँमा dy upon 2 लेख्छौँ। अनि a square plus x square को ठाउँमा हामी के लेख्छौँ? Y, y को पावर 3/2 छँदैछ। Is equal to, सजिलोको लागि यो उतापट्टि भित्र जुन कन्सटेन्ट छ त्यसलाई बाहिर निकाल्नु, जस्तै dy upon 2 भनेपछि त 1/2 कन्सटेन्ट हो, त्यो बाहिर आइहाल्यो, 1/2 a square 2a square। अब भित्र यसलाई हामीले यसरी लेख्न पाइयो, यो y लाई माथि लैजाउँ भनेको y to the power कति हुन्छ? -3/2, पावर माथि जाँदा त माइनस भयो नि त। अनि dy 1/2 अगाडि गइहाल्यो dy। अब यहाँ पावर रुल लाउने, पावर रुल लाउँदा के हुन्छ त भन्दा इन्टिग्रेसन 1/2 के हुने भयो याद गर्नुहोस् है, यो y अनि -3/2 मा पावरमा 1 जोड्ने हो, upon -3/2 plus 1। अनि रेन्ज कति हो हाम्रो? A square 2a square यति हुन्छ। Is equal to कति भयो? 1/2 अनि y को पावर कति त? -3/2 मा 1 जोड्यो भने कति हुन्छ? -3/2 मा 1 जोड्यो भने कति हुन्छ? -1/2 हो। हेर्नुहोस् त यहाँनिर यसरी गरौँ न, -3/2 प्लस 1 भनेको 2 एलसिएम आयो, -3 प्लस 2 भनेको -1/2 हुने भयो। So y to the power -1/2 हुन्छ यहाँ, अपन यहाँ पनि -3/2 प्लस 1 भनेको -1/2 हुन्छ। होल पावर कति हुने भयो? A square 2a square. अगाडि बढौँ, is equal to अब यो 1/2 भइहाल्यो, यसलाई हामी के गर्छौँ हेरौँ है, यसलाई यो y को ठाउँमा के राख्छौँ? पहिला 2a square राख्छौँ। 2a स्क्वायरको पावर कति? 2a स्क्वायरको पावर y को ठाउँमा त 2a square राख्नु पर्यो, त्यसको पावर कति छ? -1/2 छ, अपन -1/2। अनि माइनस गर्नु पर्यो। अब y को ठाउँमा कति लेख्छौँ? A square लेख्छौँ। A स्क्वायरको पावर -1/2 अपन कति हुने भयो? A स्क्वायरको पावर -1/2 अपन कति हुने भयो त? -1/2 नै हुने भयो। यति भइसकेपछि अब यहाँबाट अगाडि बढौँ, यो के हुन्छ हेर्नुहोस् त, यो 1/2 भयो है, यो 1/2 भयो, यो -1/2 लाई अहिले जस्तो गरेर कमन लिने हो भने यो त 1 अपन -1/2 हो नि त, त्यो अगाडि आउँदा कमन आउँदा इन्टु -2 कमन आयो। यसलाई 1 अपन -1/2 भनेको चाहिँ -2 हो, त्यसलाई कमन लिँदा -2 यसरी आयो। अनि उतापट्टि के रह्यो त हेर्नुहोस् त, यो भनेको 2 को पावर -1/2 हो, अनि ए स्क्वायरको पावर पनि -1/2 हो, -1/2 कमन आइसक्यो। अनि माइनस यो र यो पावरको 2 2 क्यान्सल हुँदा a to the power minus 1 upon केही पनि छैन। ल यो भयो minus 1 by 2 common आइसकेको छ हाम्रो। ल यति चाहिँ सेभ गर्नु त पहिला। अब अगाडि बढ्छौँ हामी। अब यो 2 2 क्यान्सल है, 2 2 क्यान्सल हुँदा माइनस मात्रै रह्यो। यतापट्टि के भयो त भन्दा यो 2 to the power minus 1 by 2लाई 1 upon root 2 गर्न पाइयो नि त। 2 to the power minus 2 1 by 2 भनेको 1 अपन 1 अपन के हो, 2 to the power 1 by 2 हो, त्यो भनेको 1 अपन रुट 2 हो हैन। मैले डाइरेक्टली 1 अपन रुट 2 लेख्दै यसलाई। अनि यो 2 2 काट्यो, a to the power minus 1 भयो, minus a to the power minus 1 which is equal to minus, अनि यसलाई के लेख्न पाइन्छ 1 अपन रुट 2 रुट 2। अब a to the power minus 1 भने त 1 अपन ए हो, यति भयो माइनस 1 अपन ए हुने भयो, is equal to यो माइनसले मल्टिप्लाई गर्यो भने 1 बाई ए अगाडि प्लस अनि माइनस 1 बाई रुट 2 ए हुन्छ। त्यस पछाडि के हुन्छ, त्यस पछाडि के हुने भयो त भन्दा रुट 2 ए एलसिएम आयो, यहाँबाट र यहाँबाट एलसिएम, अनि यहाँ a a cancel, root 2 minus 1 यो चाहिँ हाम्रो एन्सर भयो, root 2 minus 1 root 2 a, root 2 minus 1 root 2 a नै के भयो त हाम्रो एन्सर भयो। ल यो कतिको बुझ्नुभयो? क्यालकुलेसनमा अलिकति गडबडी हुनसक्छ, नबुझ्न सक्नुहुन्छ, दोहोऱ्याएर तपाईँले यसलाई हेर्नुहोला, मजाले बुझिन्छ। क्वेसन नम्बर 7 पनि हामीले सक्यौँ। अब हामी क्वेसन नम्बर 8 मा जान्छौँ, सल्युसन। अब यहाँ पनि तपाईँले के गर्नुपर्छ होला यसो हेर्नुहोस् त, कुन सब्सटिट्युसन मेथडै लाग्ला कि सब्सटिट्युसन मेथड नलाइकन गर्न मिल्ला कि के होला त? झन् सिधै हेर्नुहोस् त, डिनोमिनेटरमा एक्स स्क्वायर प्लस 3 छ, यसलाई लेट गऱ्यो भने एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, माथि 2x छँदैछ। सो पुट के भन्नु पर्यो त, y is equal to x square plus 3 भन्नु पर्यो। That implies अब डेरिभेटिभ गरौँ त, dy upon with respect to x गर्ने is equal to 2x, x स्क्वायरको derivative 2x, कन्सटेन्टको derivative 0 लेख्नै परेन। That implies 2x dx is equal to के हुन्छ dy। अब यहाँ यो 2लाई कतै चलाउनु परेन किनकि यहाँ माथि 2x नै छ हामीसँग। 2x dx को ठाउँमा हामी के लेख्छौँ अहिले, dy लेख्छौँ। अब लिमिट चेन्ज गर्ने कुरा, when limit के छ हाम्रो x is equal to 0 छ, लिमिट के छ x is equal to 0। अब y is equal to कति हुन्छ त x square plus 3 छ, भनेको 0 square plus 3 which is equal to 3। When x is equal to 1 तर y बराबर के आउँछ त x square plus 3 भनेको 1 स्क्वायर प्लस 3, 1 स्क्वायर भनेको 1, 1 प्लस 3 भनेको 4। नयाँ लिमिट यसरी बन्यो। Therefore I is equal to हाम्रो के भन्ने भयो त इन्टिग्रेसन 0 टु 1 को ठाउँमा अब के लेख्छौँ हामी 3 टु 4, 2x dx को ठाउँमा के लेख्छौँ हामी dy लेख्छौँ, अपन x square plus 3 को ठाउँमा के लेख्छौँ हामी y लेख्छौँ। यो भनेको त के हो भन्दा 1 बाई y को इन्टिग्रेसन भने हो नि त, 1 बाई y को इन्टिग्रेसन त के हुन्छ log y हुन्छ, हामीलाई थाहा छ log y, अनि त्यस पछाडि यहाँ 3 यहाँ 4 which is equal to y को ठाउँमा एकपटक 4 राख्ने, त्यो भनेको कति हुन्छ log 4, अब माइनस अनि y को ठाउँमा 3 राख्ने log 3, यो हाम्रो एन्सर हो। log 4 minus log 3 चाहिँ एन्सर हो। यस पछाडि हामी क्वेसन नम्बर 9 मा जान्छौँ र यो क्वेसन नम्बर 9 आजको लास्ट क्वेसन हुनेछ, सल्युसन। अब यहाँ पनि हामीले सब्स्टिट्युसन नै लगाउने हो। जस्तै हेर्नु त, यो स्क्वायर रुटभित्रको फङ्सनलाई y late गर्ने हो भने a square भनेको कन्स्टेन्ट, कन्स्टेन्टको डेरिभेटिभ 0, x स्क्वायरको डेरिभेटिभ 2x, 2 नभए पनि x त यहाँ छ, सो एउटाको डेरिभेटिभ गर्दा अर्को आयो भनेपछि यहाँ सब्स्टिट्युसन नै लाउने हो। Put y is equal to के गर्नु पर्यो a square plus x square, derivative गरिदिइहाल्ने, जब जे पुट गरिन्छ त्यहाँ डेरिभेटिभ गर्ने। Dy upon dx is equal to a square भनेको कन्स्टेन्ट, डेरिभेटिभ 0, 2x स्क्वायरको derivative 2x। अब यहाँनिर हामीले यसलाई क्रस मल्टिप्लाई गर्दा 2x dx is equal to के हुन्छ Dy हुन्छ। क्वेसनमा हेर्नुहोस् त, यहाँ 2 छैन, x dx मात्रै छ। के छ? X dx छ। भनेपछि यो 2 लाई उता लैजानु, x dx is equal to dy upon के हुन्छ? 2 हुन्छ। X dx is equal to dy upon 2 भयो। अब लिमिट चेन्ज गर्ने, when x is equal to कति छ? 0, y निकाल्ने। Y भनेको के हो? A square plus x square भनेको 0 square is equal to a square हुने भयो। When x is equal to कति छ? X is equal to a छ। When x is equal to a, y is equal to के हुने भयो? A square plus x square ठाउँमा पनि a square is equal to 2a square, यति भयो। अब यो हाम्रो के भयो त भन्दा लिमिट चेन्ज भयो। Therefore I is equal to integration I is equal to के हुने त भयो त भन्दा इन्टिग्रेसन 0 टु ए को ठाउँमा a square a square 2a square अनि x dx को ठाउँमा के लेख्ने रे? X dx को ठाउँमा dy upon 2, मैले पछाडि लेख्दै रुट अनि a square plus x square भनेको के हो? Y। अब हाम्रो के भेरिएबल y मा चेन्ज भयो। यो 1 बाई 2 लाई चाहिँ अगाडि लेखिदिउँ, बाँकी रहेको उता लेख्ने भने a square 2a square root y लाई के लेख्ने? Y to the power 1 by 2 लेख्न पाइयो dy। यति गरेपछि हामी फर्मुलामा सजिलैसँग लान सक्छौँ। 1 बाई 2, अब y to the power 1 by 2 को इन्टिग्रेसन गर्ने हो भने y to the power 1 by 2 plus 1, पावरमा 1 जोडिन्छ, तलपट्टि पनि 1 बाई 2 प्लस 1 हुन्छ। अनि हाम्रो लिमिटलाई यसरी राख्ने, a square 2a square which is equal to 1 by 2। अब के हुन्छ त हेर्नुहोस् त, y to the power 3 by 2 upon 3 by 2 र यहाँ a square 2a square is equal to 1 by 2। अब y को ठाउँमा हामी के लेख्छौँ त? 2a square लेख्छौँ। के लेख्छौँ? Y को ठाउँमा 2a square लेख्छौँ अनि पावर भनेको कति छ? 3 by 2 upon 3 by 2 minus फेरि हामी y को ठाउँमा कति लेख्छौँ? A square लेख्छौँ। A स्क्वायरको power 3 by 2 3 by 2 upon अब 3 बाई 2 त छँदैछ, यो 3 बाई 2लाई सुरुमै बाहिर निकाल्यो भने हुन्थ्यो, is equal to 1 by 2। यहाँ पनि फेरि तपाईँले यो 3 बाई 2 डिनोमिनेटरबाट 3 बाई 2 कमन आउँछ, यो 1 अपन 3 बाई 2 हो, 1 अपन 3 बाई 2 भनेको त 2 बाई 3 हो। सो बाहिर कमन लिँदा हामी कति लेखिदिउँ? 2 बाई 3 लेखिदिउँ। अनि यो भनेको 2a स्क्वायरको स्क्वायर भनेको 2 को पनि पावर 3 बाई 2 हो अनि a स्क्वायरको पनि पावर के हो? 3 बाई 2 हो। पावर पावर मल्टिप्लाई हुने भएकाले मैले इन्टुमा राखिदिएँ, माइनस यो त सिधै के हो? A square into 3 by 2 यति भयो। ल अब के हुन्छ? यो 2 र यो 2 क्यान्सल रह्यो, के 1 बाई 3 रह्यो। अनि के छ त अब भित्र हेर्नुहोस् त, यो 2 र यो 2 क्यान्सल, यो 2 र यो 2 क्यान्सल, यो 2 to the power 3 by 2 लाई 2 to the power 3 by 2 लाई यस्तो लेख्ने, 2 to the power 1 by 2 अनि होल पावर 3 गर्ने। 1 बाई 2 भनेको रुट 2 को पावर 3 हुने भयो। के हुने भयो त? यो कति हुने भयो? रुट 2 को पावर 3 हुने भयो। यति भनेको रुट 2 को पावर 3 कसरी भन्ने कुरा मैले यहाँ देखाएँ। अनि ए क्युब, अर्को के? ए क्युब माइनस यो स्क्वायर स्क्वायर, यो 2 2 काट्यो, यहाँ पनि a cube which is equal to अब के भयो त? एन्सर कति आयो त? ए क्युब कमन आउन मिल्छ त्यहाँबाट, ए क्युब कमन लिने। ल मैले माथि गरिदिन्छु यसलाई, सेभ गर्नु त पहिला। ल यसको बाँकी मैले यता गरिदिएँ, त्यहाँ आँटेन अलिकति। अर 1 बाई 3 भइहाल्यो, अनि कमन आयो ए क्युब कमन आयो, ए क्युब कमन आयो, रह्यो के? रुट 2 को क्युब रह्यो, सरी रुट 2 को क्युब रह्यो माइनस 1। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, एन्सरसँग मिलाउने भने यति नै राख्दा पनि भयो ए क्युब। अनि यो रुट 2 को क्युबलाई त रुट 2 को क्युब भनेको के हो त? Root 2 into root 2 into root 2 हो हैन। रुट 2 इन्टु रुट 2 भनेको 2 हो, 2 रुट 2 हुने भयो। यो रुट 2 क्युबलाई हामी के लेख्न सक्छौँ? 2 रुट 2 माइनस 1 लेखेर राख्न सक्छौँ। यो नै हाम्रो के हुन्छ? एन्सर हुन्छ। ल यसलाई पनि तपाईँले कपी गर्नु होला। यसरी हाम्रो हामीले आजको भिडियोमा क्वेसन नम्बर 1 देखि यो यसलाई चाहिने थ्योरिटिकल कुराहरू पनि गऱ्यौँ र क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 9 सम्मका प्रब्लमहरू पनि हामीले के गर्यौँ त सल्भ गऱ्यौँ। र यति कुरा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा हामी क्वेसन नम्बर 10 देखि अरू क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिन्जेलको लागि thank you.